जय मसीह सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनि परमेश्वरलाई चिन्नु नहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो साँझको समयमा नमस्कार टक्राउन चाहन्छु, किनकि तपाईँहरू आराम कुशलै हुनुहुन्छ होला। म चाहिँ अलिकति बिरामी भएको कारणले गर्दाखेरि अहिलेसम्म तपाईँहरूको बिचमा वचन लिएर उपस्थित हुन सकिनँ र अहिले परमेश्वरले मलाई चङ्गै गर्नुभयो र सम्पूर्णहरूले प्रार्थना गरिदिनु भयो अनि त्यसको लागि धन्यवाद। परमेश्वरले सबैलाई अनुग्रह गरून् भन्ने म परमेश्वरसँग प्रार्थना गर्दछु। आज तपाईँहरूको बिचमा म हग्गैको पुस्तकबाट परमप्रभुको वचन भवन निर्माणको आह्वान भन्ने शीर्षकमा छ र हग्गैको अर्थ चाहिँ चाड वा उत्सव भन्ने हो है। अनि हग्गै भन्ने व्यक्ति चाहिँ एक अगमवक्ता मानिस थिए। द्वारा राजाको यसरी उहाँको शीर्षक वचन चाहिँ मैले 1 देखि 3 अनि 5 देखि 6 सम्म अनि 9 सम्म तपाईँहरूको बिचमा सेयर गर्नेछु अनि आजको वचनलाई म यहाँ अन्त्य गर्नेछु र तपाईँहरूलाई यो वचन सुन्नुहुनेछ र एक दोस्रोमा तपाईँहरूले सेयर गर्नुहुनेछ अनि सब्सक्राइब गर्नुहुनेछ, लाइक गर्नुहुनेछ अनि तपाईँहरूले कमेन्ट गर्नुहुनेछ, किनकि तपाईँहरूको एक लाइक, सेयर, सब्सक्राइब, कमेन्ट चाहिँ मेरो निम्ति एक बल हुनेछ। म हजुरहरूलाई यो गरिदिनु हुन म अनुरोध गर्दछु। र वचनमा भन्छ, दारा राजाको दोस्रो वर्षको छैटौँ महिनाको पहिलो दिन परमप्रभुको यो वचन हग्गै अगमवक्ताद्वारा शाल्तिएलको छोरा यहूदाका राज्यपालका यरूबाबेल कहाँ र यहोसादाकका छोरा प्रधान पुजारी यहोशू कहाँ आयो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यो मानिसहरू भन्छन्, परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन। तब परमप्रभुको यो वचन हग्गै अगमवक्ताद्वारा आयो। अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आआफ्नो चालको होसियारी साथ विचार गर है। यहाँ चाहिँ आत्मिकी कुरा र शारीरिक कुरा जोडिएको छ। यो हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो र हामीले यो मन्दिरलाई चाहिँ सफा गर्नुपर्दछ, सफा राख्नु पर्दछ, किनकि शरीरमा हेर्दा भने चाहिँ भुवान, ढुङ्गा, माटो, इँटा, काठले बनेका हुन्छन् होइन। तर त्यो चाहिँ सोलोमन राजाले चाहिँ बनाएको छ त्यो मन्दिर होइन। र यहाँ चाहिँ आत्माको कुरा छ। अनि हामीले चाहिँ हाम्रो शरीरलाई, हाम्रो यो चाहिँ परमेश्वरको मन्दिर हो, यो परमेश्वरको मन्दिरलाई चाहिँ हामीले राम्ररी बनाउनु पर्दछ। र मानिसहरूले भन्छ परमेश्वरको मन्दिर बनाउने समय आएको छैन, तर वास्तवमा जब हग्गै अगमवक्तालाई र उहाँलाई जुन यो अगमबानी आयो, उहाँले बोल्नुभयो है, सर्वशक्तिमान प्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्नो चालको होसियारी साथ विचार गर। तिमीहरूले छर्न त धेरै नै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खाना त खान्छौ, तर अघाउँदैनौ। तिमीहरू पिउन त पिउँछौ, तर छिमेकीहरूको तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा त लगाउँछौ तर न्यानो हुँदैन। तिमीहरू काम गरेर ज्याला कमाउँछौ तर प्वाल परेको थैलीमा राख्छौ। है, यो कस्तो वचन हो? खान त खान्छौँ तर अघाउँदैनौँ, पिउन त पिउँछौँ तर हाम्रो तिर्खा मेटिँदैन, कपडा त लाउँछौँ तर न्यानो हुँदैन। कारण किन त भन्दाखेरि हाम्रो मन्दिर चाहिँ राम्रो छैन, हाम्रो मन्दिर चाहिँ राम्ररी तयारी भएको छैन, त्यो कारणले है। र 9 भन्छ, तिमीहरूले धेरै आशा गर्यौ तर थोरै मात्र हुन आयो। तिमीहरूले घरमा जे ल्यायौ त्यो मैले फुकेर उडाइदिएँ। किन त सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ भग्नशेष भएको छ, तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ। यसकारण आकाशले शीत पर्न र पृथ्वीले अन्न उब्जाउन रोकिदिएका छ। आमेन। किनकि परमेश्वरको मन्दिर चाहिँ एकदमै तहस नहस भएको छ, भत्किएको छ, अनि हाम्रो शरीर चाहिँ अशुद्ध कुराहरूले, असिद्ध कुराहरूले भरिएको छ। हामीले परमेश्वरलाई असल तरिकाले पुजेको छैनौँ। परमेश्वरलाई असल तरिकाले हामीले उहाँलाई उहाँको इच्छाअनुसार काम गरेको छैनौँ। त्यसै कारणले गर्दाखेरि हामी धेरै आशा गर्छौँ तर हामीले थोरै मात्र पाउँछौँ। अनि त्यस कारणले गर्दाखेरि आकाशबाट शीतहरू पनि झर्न छोडिएको छ र पृथ्वीले प्रशस्त मात्रामा अन्न उब्जाउन पनि छोडिएको छ। के कारणले भन्दाखेरि परमेश्वरमा हामीले परमेश्वरको भवन यो मन्दिरलाई चाहिँ असल तरिकाले नराखेको कारणले गर्दाखेरि, मन्दिर निर्माण नगरेको कारणले गर्दाखेरि, मन्दिर भत्किएको कारणले गर्दाखेरि परमेश्वरले यो कार्य गर्नुभएको छ। म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई उत्साह दिन चाहन्छु र तपाईँहरू हर समय हर परिस्थितिमा पनि आफ्नो मन्दिरलाई, आफ्नो परमेश्वरको मनपर्दो ती भत्किएका मन्दिरहरूलाई निर्माण गर्नुहोस्, निर्माण गर्न सिकौँ। हामी परमेश्वरको इच्छालाई खोज्न सकौँ। परमेश्वरलाई ठुल्ठुलो भवन बनाएर अनि परमेश्वर त्यहाँ हुनुहुन्न, परमेश्वर चाहिँ हाम्रो हृदयमा हुनुहुन्छ। अनि परमेश्वरले हाम्रो भवन चाहिँ असल तरिकाले उहाँलाई समर्पण गरेको चाहनुहुन्छ र हामीले हाम्रो यो जीवन, यो शरीर, प्राण, आत्मा परमेश्वरमा समर्पण गर्नुपर्दछ। परमेश्वरलाई तपाईँले परमेश्वरलाई दिएर परमेश्वरलाई ठुल्ठुलो भवन बनाउनुहुन्छ, तर परमेश्वरको इच्छाअनुसार त्यहाँ कुनै पनि काम भएन भने त्यहाँ परमेश्वर हुनुहुन्छ? परमेश्वर हुनुहुन्न। परमेश्वरले हाम्रो हृदय चाहिँ चाहनुहुन्छ। परमेश्वरले हाम्रो सच्चा हृदयबाट उहाँलाई धन्यवाद दिएको, उहाँलाई खोजेको चाहिँ परमेश्वर चाहनुहुन्छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले अन्जानमा, हामीले नजानेर गल्ती गऱ्यौँ, नजानेर हामीले परमेश्वरको मन्दिरलाई अशुद्ध गऱ्यौँ, तर पनि हामीले यो वचन सुनेका छौँ र म सम्पूर्ण मित्रहरूलाई म यही आग्रह गर्न चाहन्छु, अब हामीले हाम्रो मन्दिरलाई शुद्ध बनाउनेछौँ, भत्किएको मन्दिरहरूलाई हामीले बनाउनेछौँ र परमेश्वरलाई हामीले उहाँले खोजे अनुसार, उहाँले सोचे अनुसार, उहाँको इच्छा अनुसार हामीले चल्ने कोसिस गर्नेछौँ। यति भन्दै आजको वचनलाई म यहीँ अन्त्य गर्न चाहन्छु।
जय मसीह, सबैजनालाई नमस्ते अनि सबैजनाको दिन शुभ रहोस्।